मन छिन्ने बाटो त यहाँ त होइन चाहिँ बिगार्दैछ। गाह्रो छ। 5 जनाको टोली अहिले छ है मेरो भिडियोमा एउटा। Hello everyone, welcome back to my YouTube channel again. म चाहिँ आज जाँदैछु मेलातिर गाइजहरू। यस्तो छ है हामीलाई। यो लागि नि सबै। ओइ के अल्छी लाने बिउ छ र यहाँ त झन्।
जमदारको बिउ कहाँ हो?
राम राम राम।
नि जमदारको बिउ कम्ती यस्तो अबे।
बिउ त एक बित्तामा लाग्छ त। एक बित्ता छ त बिउ त।
बिउ थुप्रै नगर अन्त के के लाग्छ लग्ने अब।
अन्त कतिजना र खेला ए ऊ जम्मा गएर।
अन्त बित्ति त धेरै को कहाँ लग्ने त?
तिमी जमदारको
बस अन्त जम्मा भनेको है।
ए कसको र? हाँ?
करम लगा।
ए। हामी चाहिँ बिउ लगेर पनि जाँदैछौँ साथीहरू। त्यहाँ अरू चाहिँ अगाडि गइसके। हामी 5 जनाको टोली अहिले जाँदैछौँ यसरी बिउ बोकेर। अनि यतातिर पुरा पानी पानी छ। आज अन्तिम हुन सक्छ है साथीहरू यो धान रोपाइ। हेरौँ के कस्तो हुन्छ आज। मेरो त अन्तिम होला सायद। यिनीहरूको चाहिँ के हो अब। मैले चाहिँ यसरी पानी त किल किल छ त नि त जारबान। फाइनल्ली साथीहरू हामी चाहिँ यहाँ आइपुग्न लाग्यौँ है धान रोप्ने ठाउँमा। यता पुरा रोप्दैछन् ऊ त्यता। हामी चाहिँ तलतिर जाने हो। धान त के मसिना बिउ रोपेछन् र जारबान। अब अन्त यतामा त बाटो छैन र तारो पुगेको। ओए फुपू बाटो हो। रोपाइ त यो रोपाइ त जानु लागेको छ है। तिमी बिना को जिन्दगी। आइरन रोपेछन्। स्वागत छ तपाईँलाई मेरो भिडियोमा। आज अन्तिम डे हो के आइपुग्यो है साथीहरू। उहाँ चाहिँ हाम्रो खेतको खचम घरपिती हुन्, घरपिती त कम बिलाएको त हिमेर यति सिराने र फुपू किन झिक्छौ त? ए त्यस्तो पो हो। ओ हामीले नि उतै लड्ने ला कि नि? लड्ने हो, मैले लिने हो। ओके झिकेर दोगो वान्छन् है। यो मुठा त हिस्टी यहाँ लन्डाइदिन्छु, मुठा त हिस्टी लन्डाइदिनु पर्यो। कोही त बिउ हरिप आएछन्, कोही त फेरि लाग्ने छ के रे बिउ।
उता पानी छ के त्यहाँ बर्तनमा?
आल यो बिउ मसिना छ रे, आल गोराती गोराती पानी हाल्दै बनाइदिँदा गर।
मामा, हाम्रो मामा मेला बनाउने।
राम्रो।
यसो जोड्ने मान्छेलाई जोड्न पठाउने पऱ्यो।
बनान्छ बनान्छ।
कसले र जोड्ने सबैले?
पाएको मान्छेले अब नामगिरी बनान्छन्।
पाएको मान्छे नि हो जम्मा उयो माइजू बनाइन्छ पनि।
साह्रै पो भयो झन्, साह्रै पो हो।
हिजो त एक्लै दिनभरि एक्लै रगत त
कसको रोप्थ्यौ र मामा हिजो?
बेलुका घर पनि फर्केन। आस्था
हिजो कत घन्टा लाग्यो? दुई घरको कत घन्टा लाग्यो?
दुई घरको त्यो लाग्यो नि 6-7 600 गर्नु।
6-7 घन्टा लाग्यो नि।
पानी लाग्दैछ
7 घन्टामा कत पाइन्छ लाग्दा?
पानी त पाइन्छ नि, अब 5-6 हजार पाइन्छ। 5 हजार 56 लगभग 5600 भयो होला। 3500 ल्याएको।
रोपाइ। ए म चाहिँ मेलातिर जाँदै हो। ओ पातिरू कम्बीलाई त्यो र तिमीहरू
साथीहरू के को कमी लाने?
म त यिनलाई त खाना खाँदा खाँदै पर्खे पनि त आफू मात्रै आएको रे के हुनेको आइ मिचिन।
ए 9 बजी पनि लाग्छ नि त मिसिना।
पातिरो आएर रोप्दैछन् गाइस। म चाहिँ अहिले आएको छु, म माझमा लाग्दैछु मोबाइल राख्ने साले।
केटाहरू अग्लो त
अझ छ गोरा त बिउमा।
अलि जान्छ नि त।
यस्तो दामी दामी तरनी र आचेन भयो मलाई थाहा छ कि चिन नि माटी नि। आज चाहिँ हाम्रो अन्तिम रोपाइ हो साथीहरू, त्यही भएर मैले चाहिँ हल्का हल्का भए पनि भिडियो बनाउँदैछु। अर्का मेलामा भएन। हेलो अस्मिता मया, तपाईँलाई स्वागत छ है मेरो भिडियोमा। एउटा हाम्रो बजु, अस्मिता, भान्जी, आम्जु सबै एउटा पातामा लागेको, अरू चाहिँ उतातिर आउँदैछन्। अनि आजको मौसम चाहिँ यस्तो गरिरहेछ है साथीहरू। अब मेला भएर पनि कति मोबाइल सामान छ भनौँला फेरि कोही कोहीले। गाह्रो छ है, यतातिर नाच्दैछन्। म चाहिँ अब लागेको गाइजहरू। हामी चाहिँ यहाँ बिउ लगेर जाँदैछौँ है। उतातिर रोपाइ हुँदैछ कडा कडा। अनि के गेलान चामरो माटो छ र घर बेटियामै माटो त एकदम चामरो छ साथीहरू।
पनि चामल रहेछ नि त।
मान्छे चामरे भएर क्या नि, मान्छे चामरे भएर मेला पनि चामरो छ रे आज अनिताको। परबाट यता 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 यति ठुलो पाता छ साथीहरू, ठुलो पाता छ कि यहाँ। मान्छे त गालिन्छ त। समीक्षा छेडायो के मलाई? छेडा सका।
क्या बस्नु
ल ल ल, आयो भाइ के पातो हात राख्दिन मलाई। ल अबि तिमी त भत्कायौ त।
खानु माइजू
अबि आन्चो ला म।
तान्यो।
मेला त कडा, राम्रो मेला गर भान्जा। जम्मै उयोमा नराखे सेल त र कडा छ कि साथीहरू यहाँ बाटो।
मेला त पानी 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 मेला गरान्छन् कि यो भान्जाले। यत्रे सललल पानी आएको अवस्था है साथीहरू। यहाँ पानी आएर हराउन नपाएर एउटै सेको दुईताले ओरेर बसेको हराउने लिन्न हौ त्यसले। यस्तो कडा पानी आएको छ साथीहरू। मेला यति धेरै यति ठुलो छ, जम्मा कुनामा बसेछन् बिचरा। गाह्रो छ हराउन नपाएर त्यस्तो गरेर बस्नु परेछ। गाईचहरू के गर्नु खै, हराउनु ल्याइदिन्न नि यहाँ। आमामा कति ठुलो पानी आएको क्या।
कम पानी आएको नि।
भर्खरै नपताउँदो होरेरै पानी आयो नि त ज्याउला। अनि हामी चाहिँ रोप्दा रोप्दै यसरी बसेको गाईहरू म र अस्मिता। अब अन्त कता गएर जिन्यामा झन् नानी, ए लुगा त खिलिप्पे पऱ्यो। निलो र्याङको त के मेरो खोइ र छैन र।
के गुरुङ भएर
दुई दुई उल्टान घजान हराउ लिइसकेपछि त यहाँ। के रे कसको रे त त्यस्तोले नि त्यस्तो न हुन्छ र त नि त हुने।
खै धार राखेको भन्छन्। ए ऊ कर
र्याङको त के मेरो त नि त खै त लिइदिने बाप हो।
आसिनान त जेनी आमा त।
ओर ओर भयो तेर्सेको त खै मेरोमा खै।
यहाँ चारै दिदीले धान रोप्नुहुन्छ। वाह कति छिटो रोपेको।
यस्तो दुःख खुवाउनु थाहा र
अँ
भात खान त्यसै हुन्छ त गरेर। मासु र भात खान त्यसै हुन्छ भन्नुहोस् दसैँमा। ढिलोमा भात जानु पनि भात सेतो हुन्छ नि त तिलाई हेर्दा भिन्दै देखिन्छ, त्यो हेर्दा भिन्दै।
उल्लो भए त रोपो त दामी देखिन्छ त। ल गाईचहरू हामी चाहिँ खाजा खान जाँदैछौँ। यता छन् हाम्रो बजु। हेलो हाम्रो भाउजू।
हेलो हेलो।
लन्देउलाई यता पुरा ट्र्याक्टर चलाउने प्र्याक्टिस हुँदैछ के गाईचहरू। यति ठुलो पाता छ, यति ठुलो पाता छ आमा मा हो। ल कसो चाहिँ कसो मेरो खुट्टा पो लाग्यो। यति ठुलो पाता छ यहाँ ट्र्याक्टर चलाउँदैछन् है हाम्रो छामाले। फर्स्ट होला सायद। हाम्रो गाउँतिर फेरि यस्तो गर्नन् कि साथीहरू हाम्रो चाहिँ हामी छोरी मान्छेले। के भान्जा मेला भएन के?
पानी अब खतरा बनाइदिनु।
त दामी बनायो त।
टेबल हुँदा मारे पनि यहाँ त कहाँ पनि यस्तो पानी ठुलो बनायो यहाँ।
ओइ के ठुलो फेर गरेको रहेछ नि मा त झन्।
हेर ठुलो छ मात्र। हेलो साउ, माथि भयो ट्र्याक्टर। एकछिन मारे।
मारौ मारौ खाजा खान्नौ र।
कमाइने मात्र के।
भोक लागेछ तपाईँलाई? कतिको भोक लागेछ? जति पनि भोक लागेछ भन्नु। यति धेरै भोक लागेछ मलाई भन्दैन। आजको रोपाइँ अन्तिम सँगसँगै खत्तम पनि भयो नि। नि अस्मिता,
नभुलि छ।
कसको जाने हेर भोलि? ए मेरो त अन्तिम होला, अन्तिम सँगसँगै खत्तम भयो साथीहरू आजको मेरो रोपाइँ। अब हामी खाना होइन खाजा खान जाँदैछौँ। आलिम खतरै रहेछ के रे। यस्तो साह्रो त छ नि त नि, यो चामरोमा झन् ढिलो दो। ए माया कहाँ र खाजा खाने? अबे ऊ तल जाने लुरु लुरु उही जाने भयो। यहाँ त खान न अल्छी लाने सिकसिकी लाने पो छ। मेरो झोला कहाँ गाला? मेरो झोला त कहाँ गाला? ल आऊ जान, ए आइजा भो खाजा खान त तल गोतिर जाने र साथीहरू। त्यही भएर हामी चाहिँ ओह्रालो मुन्टे लागेको। अब यहाँ त यस्तो खाजा उँभो रोजाला पनि त उभाला जस्तै छ। पानी आएर खाना खाने खाजा खाने नपाएको अवस्था।
ल ल कान्छी ल ल तैँले
ल लगे जाऊ त फ्याट फ्याट।
ले हाल्दैन। मैले भातको परे भात गाल्दैछु त यो रोटी त तातला हुन्छ। ले यहाँ ले ले अन्त खाइ खान्छन् त ल आन्टी ल अरू पो तर
छु के अल्छी लाउने
यो दाल खै, ऊ दाल पनि छ क्या नि
ले आन्टी दलीलाई नदिनु।
किन र यस्तो रोटी टुक्रा टुक्रा परेको का?
ल ल
म कुलाएर मलाई र ल पुगो र उता।
ल बाल्यामा ल
यता बस का, यहाँ आइज बाल्यामा। यो घर यो इमा इमा
म त रोटी त नखामला।
यहाँ यता पता आइज।
अब के थुपु आलगुरा ताला त बुढोलाई खाइम पनि खान्छु।
के
तर भात तरकारी ठिकै ठिकै हालिदेऊ के,
ले
खाएपछि खान्छु ल। म त रोटी त नखाने।
ल लाउ
यता ले
अब
खाब न रोटी।
बेहेन यहाँ हाल्नु नि त उहाँ उसलाई
खाने र यस्तो पल्तिर कसले लगेर यो चिसो?
लगेन
म त खानलाई। वा अस्मिता होइन ती बदल कतिजना छन् र पल्तिर?
यहाँ सस्तै छ कुनारन्नी बस्ने खबेर खाने त।
एउटा बदल देऊ भो, एउटा बोतलको उयो दिएन र यहाँ।
खै समीर मामाहरू आसिनन् र किन र नबोलाएको?
ए फेरि के तारुन छ करन?
सबै बोल्नु दागन आजु समीरलाई
होइन, एकछिन जोड्छु न।
गाँठी बेरी त खाने का
मारे
कि कान खोला आइजाऊ न पिल्लन दागे बात त छैन भन न ल मिलेन
के गाह्रो है यस्तो। ल हाम्रो छामाले सेन फुलुङ बान्दैछन् यहाँ। सेन फुलुङ रे, सेन फुलुङ
ल चमाउला
खोला नसिँगार्दै मिठाई खाँदैछन् गाइसहरू यहाँ। खोला सिँगारेपछि यस्तो मिठाई खाने चलन छ हाम्रो गाउँतिर। सेन फुलुङ के र त्यस्तो? के जाडो भयो त मलाई त यत्रो।
यहाँ गाल्दै बाटो तले यहाँले कुखुरा लाग्दै त्यत्रो नि यहाँ गाल्दै क्या यहाँले नगाल यहाँले कुखुरा लाग्दैन क्या कुखुरालाई यहाँ गाल्दै खाँदै
किन त्यस्तो रोटो नि त्यसरी फालिदिएको?
यो अनि त
खाने खान्छ त नखाने।
आमा घर गएर ल जेनी आमा
खाँदा खाँदै पेट दर्द त के खान्छ?
त हो फालेको।
होइन म त
अँ त मार्दैन त कुखुराले खान्छ न जति भए पनि घर लगेपछि।
ल अनि त ल ल तेरो माझीलाई दिन्छस्?
पहिला किन
बाहिर नफाल है।
खाँदिनँ यार, म त एउटा रोटी च्याम्मै चाहियो।
ल ल यो तलसम्मै अरू बाहिर देऊ ल्याऊ एउटालाई।
कुलाएर सिनफलम सिनफलम खाने हो, सिनफलम
ओ आइज मिठो खाने बा। ल यो खोलो
यो रोटी नि
तामालिदिन्न है।
खोलो दिन्छ र सुईको खाने भने दाँत बक्सेर उक्काइदिन्छ गर्दा गर्दा।
जारो भएको
ल तिनटालाई यो
जारो भएको रे। लौ सिनफलमको साथीहरू, सिनफलम।
ठुलो पनि त बाँधिदियोस् ताला मान्छे
तर घावा लेखो त नि यो त मन
ला कान्छी
हजुर हजुर,
खाएबाट लिएर आएको
होस् त रोटो त्यस्तो गरेको।
यो जुत उता हाल्ने यो जुत्तो बारा।
तिनवटा फलेको एउटा डोको मगा ल मान्छे गर्छ।
अँ थाइमा गाल्ने अब जाने। ल ल।
ए गुरु भोक लागेछ। बाटो चाहिँ कडा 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 भन्दा पनि घिन लाउने छ साथीहरू। हामी चाहिँ खाजा साजा खाएर जाँदैछौँ अब ब्याक टु ब्याक हुँदै कामतिर। अनि पानी परेको मेरो मोबाइलमा त पानी पो परेछ क्या हो। बडा लाग्यो जताततै पानी। कोही बेला पानी नपरे भगत। अन्त पेद्दार र खाएर पनि सुख छैन, नखाएर पनि सुख छैन नि। यस्तो गराएर पानी लगेर गएको छन् कि साथीहरू धान रोप्नुमा। ल साथीहरू, फाइनल्ली हामीले चाहिँ यो भेग रोपिसक्यौँ। अनि हाम्रो अस्मिता बहेन अत्किएको अवस्था छ, बिगार्दैछ। ल यताबाट यता रोपिसकेर अब जानेछौँ हामी उता। ठुलै मजा छन् पानी त पुरा पुग्यो हाम्रो टोली। अब हामी चाहिँ यहाँ मेटेर जाँदैछौँ गाइज। के कसो अब के गर्नु साथीहरू, बिना नगरी विकास नभन्छन् नि। ए ल यस्तो गर।
आलु त सब पानी जान्छ।
यतिर न नि यस्तो खोलै मजानेन नि त। आलिन तपाईँ त जानुभयो, म क्यारिन आउने हो। ल यता यता जानुपर्छ, बाटो चाहिँ बहुत डेन्जरस हे। ल है साथीहरू, फाइनल्ली हाम्रो धान रोपेर पनि सकियो। यता घर जाने तर्खर गर्दै हामी। सेगु ल्याऊ है, सेगु बिसरी चौरा कसको र यो लाउरो? ओ सेगु कसको र? उति लिएर जान मोहनले त। उहाँ बुझी यहाँ फुपूको रे उता।
तिमी त न त मैले आमा दिँदै खै मेरो बारे
ल नान्दे पो छामा, ल नान्दे उति के मलाई बचाऊ। ल यो छामाको र लाउरो।
ओइ मोहन तल लौरोले त। ओइ मोहन तल लौरोले।
ल फाइनल्ली गाइजहरू हामी चाहिँ हिँडेको घरतर्फ। लास्टै किमलाले चिलो क्या आज फेरि हत्रे।
गर्छ, पानी आन्छ, ऊ टुन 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 गर्छ नि उहाँ। हामी त लागेको बाटै बाटो। अबदेखि घुम्न नान्न अनिता। ल गाइस, हामी चाहिँ घर जाँदैछौँ, थाकेको अवस्था रे यिनीहरू।
गन्धु लायो बाटै बाटो आयो। कस्तो
के दिउँसो आने होला नि घरभित्र आमै के भएको छन् त्यस्तो।
म त भिजोकै
आज सकेको अवस्थामा आफै एक्लै इलो खेलिस्ती छाछ साथीहरू यहाँ।
उपलक्ष्यमा का उपलक्ष्यमा
रमाइलो लागेछ आज अनु साथीलाई।
हाम्रो फुपू अनु साइलीलाई रमाइलो लागेछ अरे आज, त्यही भएर आफै एक्लै हिलो खेलिस्तो गरेर जाँदैछन् घरतर्फ है। हामी चाहिँ फाइनल्ली आजको धान रोपेर घर जाँदैछौँ साथीहरू। मेरो चाहिँ अन्तिम हुनसक्छ आजको धान रोपाइ, यिनीहरूको चाहिँ के हो थाहा छैन। गाइजहरू हामी चाहिँ अहिले घर जाँदैछौँ। सो तपाईँहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै। अब हेरौँ के हो यहाँ त बाटो त फेरि खतरा गराएको छ नि त। म त थुप्रैमा आएँ क्या यहाँ त।
राम्रो
यस्तो परालाई यस्तो बाटो गराएछन्, धेरै गरा रहेनछन् नि, गुरादी गराएछन् हुरो।
त्यति बनाएर
ए यस्तो बाटो हुँदै जानुपर्छ।
परे पनि मोरो जाने बाटो
हाँ
परे पनि मोरो जाने बाटो छ।
के त्यस्तो पनि ते यस्तो त लाने बाटो न यत्रे
के भन्छ फुर्सुत्र पर्ने के तिन मजरामा।
भेदो कोही बेला त नि।
पहिला त राम्रो थियो बाटो, अहिले नराम्रो छ फेरि।
आज त फेरि मान्छे नहिँड्ने भएर होला के यस्तो भएको।
मान्छे नहिँड्ने। अब बोकेपछि अब
बोकेपछि के राख्छन् र त नि त लग्ने।
कारबार गरेर
म त यो जुनी बाटो घाटमा रहेछु। है छैन कसरी
मेरो बाबा मर्दा बेचभित्र थोक्या नि नानी।
होइन जन्मेको कुरो
मान्छे बाटो त यहाँ त होइन चाहिँ अबि डर छ र।
त झन् कामै छैन नि।
ओके अत्रे तिखेर तिल भुप्प छ होला भन् त, साँच्ची पो रहेछ यस्तो
बर्खा धानभरि ओसार्ने कि बाटो
हिउँदोमा।
परालले न त सक्कर पनि
हत्रे
धान
घर आइपुगियो गाइस।
कुन
ओ यहाँ जिक
यो सामान
पाल जिक यहाँ पाल।
के अरे नि?
यहाँ हाल्दैन का।
ल जवाई साथी हो, बाई बाई
ल ल बाई।
बाई बाई, घर आइपुगियो, बाई बाई।